जब एउटा झुलुङ्गे पुल पर्यटनको लागि अति आवश्यक, गाउँको लागि अति आवश्यक, दोलखा जिल्लाकै नमुना पर्यटकीय क्षेत्र च्छो-रोल्पा छ त्यहाँ, दुधकुण्ड छ त्यहाँ, बेयुल खाङटुलिङ भन्ने हाम्रो गाउँ त आफैमा चाहिँ नि गौरवशाली, हिटन बेली, गुप्त क्षेत्र, त्यस्तो ठाउँमा प्रचार प्रसार गर्न सकेन भन्दा यहाँ मुखले मात्र प्रचार गरेर हुँदैन। डिजी साहब नमस्कार, म दावा छिरी शेर्पा गौरीशङ्कर गाउँपालिका वडा नम्बर 9बाट बोलेको हो। मैले चाहिँ एउटा झुलुङ्गे पुलको लागि चाहिँ रिक्वेस्ट हालेको थियो। त्यो काज के काम कुरा कहाँसम्म पुग्यो भन्दाखेरि उहाँले भन्नुभयो कि मलाई हप्काउनु भयो।
के भन्नुभयो?
के भन्यो भने, अँ म तिम्रो कामै गर्दैन, तिम्रो काम गर्दैन भनेपछि सिधेन भनेर फोन ठक्लाकै राखिदिनु भयो। न उहाँले मैले चिनेको छैन, न मैले उसलाई चिनेको छैन। त्यसो गरेर जनताको मनमा र जनतालाई दबाएर कुरा गर्नुभयो। अनि मैले फेरि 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 फोन रिकल गरेँ, मैले चित्त बुझेन। काम गर्छु अब आफ्नो पनि गुजारो पनि चल्नु पऱ्यो होइन। त्यहाँ जाँदाखेरि भर्खरमा बाटो पहिरोले साङ्गो भगाएर रहेछ। त्यसपछि यहाँ आएर गाउँपालिकाले रिपोर्ट गर्यो, वडाले रिपोर्ट गर्यो, वडा र पालिकाहरूले चाहिँ तत्काल नै बजेट निकासा गरेर बाटो बनाउने सकायो। उहाँहरूले बनाउनु भयो, मैले मेन पावर निकालेँ, उहाँहरूले पैसा निकाल्यो, सरकारको पैसा दिए चाहिँ बनाउँदै बनाउँदै गर्दाखेरि यो पुसको अन्तिममा काठे पुल सिद्धियो। अनि त्यहाँ चाहिँ नि अहिले चाहिँ नि अब त्यहाँको विकासको लागि त आफ्नै गाउँ आफै बनाउँ भनेर चाहिँ नि पहिला नै सरकारको नारा पनि थियो। र पहिला चाहिँ हामी चाहिँ नि के रहेछ भने एक्सपिडिसन र ट्रेकिङ गर्दाखेरि त्यो एक्सपिडिसन र ट्रेकिङको आफ्नै प्राइभेटको काम गर्दा गर्दा नै त्यो गाउँ नै झन् झन् बिर्सिसक्यो। अनि पछि झसङ्गै झस्केको जस्तो बेलामा अब त्यहाँ विकासको खर्को मारेन भने आफ्नै ठाउँ, आफ्नो जन्मेको ठाउँ, आफ्नै गाउँ आफूले बनाएन भने नहुने रहेछ भनेर अनि अलि अगाडि अगाडि सार्यो भनौँ न। अब म जस्तो मान्छे त्यहाँ विभिन्न किसिमको मान्छे पनि छन्, जस्तै हाम्रो रिम्बुजेले गुम्बा बनाउनु भयो, त्यहाँ म रिम्बुजे छ, रिम्बुजे हुनुहुन्छ, रिम्बुजेले बाटो बनाउनुहुन्छ, खानेपानी बनाउनु भयो। यो बिजुली चाहिँ नि तपाईँको फिन्चोन नुर्बु शेर्पाले चाहिँ तान ल्याएको हो, टेलिफोन टावर चाहिँ नि फिन्चोन नुर्बु शेर्पाको पलमा ल्याएको हो, यो चाहिँ नि बेदिङको चाहिँ। अनि माथि नाको पनि पल चाहिँ फिन्चोन नुर्बु शेर्पाले गर्नुभएछ। तपाईँको चाहिँ प्रशासनले आँटेर गरेरहेछ। 2-3 वर्ष अगाडि नै आउने पर्ने टेलिफोन चाहिँ। अनि मैले चाहिँ नि यहाँ गङ्गा कार्की, हाम्रो गङ्गा कार्की, कुन्दन काफ्ले लगायत माननीयज्यूहरूले पोस्ट लगाएर वडा अध्यक्षज्यू, गाउँपालिका अध्यक्षज्यूहरू लगेर चाहिँ त्यहाँ चाहिँ बारम्बार दबाब दिँदा दिँदा यसपालि चाहिँ नि त्यहाँ स्थापना गर्ने सक्सेस भयो। अब यो टुरिज्म सेक्टरमा त्यो मात्रै भएन, त्यो मात्रै भएर चाहिँ नि नहुने रहेछ, वाइफाई चाहिँदो रहेछ। हिजो अस्ति भर्खर हाम्रो वार्लिङको योभन्दा 2-3 वर्ष अगाडि नै वार्लिङको वाइफाई चाहिँ माथि जोडेर रहेछ, नेट जोडेर रहेछ। त्यो बिचमा चाहिँ नि पहिरो बाढी पहिरोले गर्दा तार डामाडोल भयो। अब त्यसपछि चाहिँ यो बत्ती सबै डामाडोल भइसकेपछि फेरि मैले सोलर प्यानलको प्रोसेस गरेँ। कुमार बस्नेतज्यू र हाम्रो दलको कुमार बस्नेतज्यू र मैले चाहिँ पहल गर्दाखेरि वैकल्पिक ऊर्जाबाट दियो, मैले नाति स्थापना गरेँ, नाको लागि स्थापना गरेँ, गर्ने सफलता भयो भनौँ।
यो चाहिँ नाको लागि अहिले बत्ती बलिरहेछ।
अहिले नामा बत्ती जति पनि बलिरहेछ। अनि भेदिङको लागि पनि अब यसपालि चाहिँ टेन्डर भएर चाहिँ नि पोलहरू झन्दै रहेछ। अहिले भेदिङ चाहिँ अन्धो छ, 2-3 वर्ष, 2 वर्ष जति। अब यसपालि चाहिँ हुन्छ होला, अब यसपालि हुन्छ नै, हुन्छ होला होइन, हुन्छ नै। अब बिस्तारै बिस्तारै अनि वाइफाई पनि मैले चाहिँ नि यो गएको एक हप्ता अगाडि गएर चाहिँ नि त्यहाँको चरीकोटको हाम्रो हाकिमले भनेर रिक्वेस्ट गरेर हाकिमले पनि तर्फाट देखाउनु भयो, छोरो भाषामा वाइफाई पुऱ्याउन सक्यो भने यो टुरिज्म सेक्टरमा धेरै विकास हुँदो रहेछ भनेर। अनि त्यहाँ चाहिँ खर्च धेरै निकाल्यो, खर्च धेरै निस्किने हुँदो रहेछ।
अब त्यसमा चाहिँ उहाँ र मेरो कुरा छ, त्यो चाहिँ पछि भनौँला होइन। अब खर्च चाहिँ कसले गर्ने भयो, कसले गर्ने भनेर अहिले कुरा चलिरहेछ। अब त्यहाँ उहाँहरूले केही हिसाब किताब निकाल्छ होला, त्यसपछि हामी छलफल गर्छौँ। अनि हाल चाहिँ नि मैले चाहिँ नि के गरिरहेछ भने यो ठेमुलुङ खोला डोङ्गाङ माथिल्लो डोङ्गाङको खोलामा चाहिँ नि एउटा झोलुङ्गे पुल चाहिँ यो प्रकाश मानसिंहज्यू हाम्रो सहरी विकास मन्त्री हुँदाखेरि मैले हालेर राखेको 3 करोड समथिङको बजेट हालेर राखेको थियो। यो बिचमा पेन्डिङ भइदिएछ जेनजीको आन्दोलनले गर्दा। अनि मैले बारम्बार भनेको छ कि स्थानीय विकास मन्त्रालय वकिल त्यहाँ सचिवज्यूले पनि भन्यो, हाम्रो जीवछेन लामाज्यूको मार्फत थ्रुबाट चाहिँ नि सचिवज्यू भेटेर, सचिवज्यू हाम्रो गोपालजीसँग भेटेर छलफल गरेर हिजो मात्रै स्थानीय विकास मन्त्रालयमा जाँदाखेरि त्यो जेनजीको आन्दोलनपछि एक हप्तापछि सबै पेन्डिङ भएको योजनाहरू सबै पेन्डिङ हुन्छ भन्ने कुरा आयो। त्यसपछि त्यहाँ सहरी विकासको सचिवज्यूले नै त्यहाँको स्टाफहरूलाई देखायो, यसले यसले काम गर्छ है भाइ भनेर मैले त्यहाँको पोजिटिभली।
कतिको दुःख पाउनुभयो?
अब दुःख भनेको त यो नेपाल विकास नहुने कारण नै त्यो यहाँबाट त्यहाँ जाऊ, त्यहाँबाट त्यहाँ जाऊ, त्यहाँबाट त्यहाँ जाऊ, लामो प्रोसेस कारणले गर्दाखेरि नेपाल विकास नभएको जस्तो देख्यो मैले अहिले चाहिँ, मैले हिजोको अनुभवले।
के रहेछ?
अब त्यहाँ हेर्नुहोस् है, अहिले त्यहाँ गोपालजीले मलाई तल बोलायो, अर्थमा जाऊ भन्यो। पहिला मलाई अर्थ मन्त्रालयमा बोलायो, फाइल ओढेर पुऱ्याएर राखेको, दर्ता गरेर राखेको थियो योभन्दा तपाईँको एक वर्ष अगाडि नै। अनि अर्थमा गयो, अर्थमा चाहिँ नि चिठी चाहिन्छ, सहरी विकासबाट यो बजेट फुका गरी पाउँ, फुका गरी देऊ भनेर चाहिँ एउटा चिठी चाहिन्छ भने फेरि अर्थबाट चाहिँ नि मलाई चाहिँ अर्थ मन्त्रालयबाट चाहिँ नि सहरी विकास मन्त्रालय पठायो। सहरी विकासमा गयो, तल स्टाफ पुग्दाखेरि तलबाट त्यहाँबाट स्थानीय उसमा जाऊ भन्थ्यो, त्यो स्थानीय हाम्रो यो स्थानीय पुर्वाधार विकास विभागमा जाऊ भन्थ्यो ललितपुरमा। म त्यहाँ गयो। त्यहाँबाट त्यहाँ जानुभन्दा अगाडि मैले त्यहाँ सहरी विकास मन्त्रालयबाट त्यहाँको डिजीले फोन गरेँ, डिजी साहब नमस्कार, म दावा छिरी शेर्पा गौरीशङ्कर गाउँपालिका वडा नम्बर 9बाट बोलेको हो। मैले चाहिँ एउटा झुलुङ्गे पुलको लागि चाहिँ रिक्वेस्ट हालेको थियो, त्यो काज क्रिया काम कुरा कहाँसम्म पुग्यो भन्दाखेरि उहाँले भन्नुभयो कि मलाई हप्काउनु भयो।
के भन्नुभयो हर्काउनु भयो?
के भन्यो भने, अँ म तिम्रो कामै गर्दैन, तिम्रो काम गर्दैन भनेपछि सिधेन भनेर फोन ठक्लाकै राखिदिनु भयो। न उहाँले मैले चिनेको छैन, न मैले उसलाई चिनेको छैन। त्यसो गरेर जनताको मनमा र जनतालाई दबाएर कुरा गर्नुभयो। अनि मैले फेरि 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 फोन रिकल गरेँ, मैले चित्त बुझेन। संवेदनशील ठाउँमा बसेर जनताको रिक्वेस्टमा जनताको समस्या हेर्ने नै तपाईँहरू होइन, उहाँहरू नै भने हो कि होइन? उहाँहरूले त म त गौरीशङ्करबाट आइसकेपछि त अलिकति रेस्पेक्ट गरेर बोल्नुपर्ने थियो। अनि बोलेपछि फेरि फेरि गरेपछि तपाईँ यहाँ आउनुहोस् त, तपाईँ यहाँ आऊ त भनिदियो। फेरि त्यो म उता अफिसमा पुगेँ, ललितपुर पुगेपछि म त्यहाँ गएँ सचिवालयमा, त्यो उसको सचिवालयमा चिठी लेखेर त्यहाँ खरबुजा भन्ने व्यक्तिले भेट भन्दो रहेछ। खरबुजाजी पनि त्यहीँ भेट्यो, फेरि सँगै भेट्यो। अनि खरबुजाजीले नमस्कार भन्यो, उहाँले चाहिँ नमस्कार फर्कायो। मान्छे राम्रो रहेछ, पोलाइट रहेछ हजुर। अनि के को समस्या हो भन्दा मैले यसो यसो समस्या तेर्सायो। समस्या तेर्साएपछि त्यहाँबाट हेड हाकिमले फोन गर भन्नुभयो। मलाई फोन नम्बर छैन भन्थ्यो। अनि उहाँलाई दिनु, उहाँले नै दिनुभयो सुईको फोन नम्बर। अनि मैले फोन गरेँ, सुईले फोन गरेँ। फोन गर्दाखेरि भाइ उहाँको रेस्पोन्स राम्रो लियो। जस तलको हाकिमहरूले चाहिँ नि यो बोली व्यवहार र गर्ने तरिका चाहिँ राम्रो देखियो। राम्रो हुन्छ दाइ, हुन्छ भाइ, म भोलि हेर्छु, भोलि हेरेर छलफल गर्छु भन्नुहोस्। अनि त्यसपछि मैले आज बिहान पनि सुईले फोन गरेँ, सुई साहबले फोन गरेँ। फोन गर्दाखेरि भाइ म भर्खर पुगेँ, आज बिदा हो। बिदामा पनि उहाँले मलाई के रेस्पोन्स जवाब दिनुभयो भने हुन्छ म कार्यालय गएर तपाईँको विषयमा छलफल गर्छु, हेर्छु है भन्दै, हेरेर फोन गर्छु है भन्दै म खुसी लाग्यो। त्यस कारणले गर्दाखेरि यो एउटा झुलुङ्गे पुल गौरीशङ्कर गाउँपालिका वार्ड नम्बर 9 मा दोलखा जिल्लाको मध्यम पूर्वी भाग पर्यटकीय क्षेत्र परम पूर्वकालदेखि झोलुङ्गे पुल नभएको कारणले गर्दाखेरि त्यहाँको पर्यटक, त्यहाँको गाउँघर, तलको गाउँघर, रोजीरोटी साह्रै समस्या भएको छ अहिले। किनभने त्यहाँ वर्षौँ पछि काठे पुल बनाउनु पैसा दिन्छ, काठे पुल बिग्दौँ बनायो, भर्खम बगायो, 2 महिना ठप्पै
हरेक वर्ष पुल बनाउने, हरेक वर्ष बगाउने
बगाउने। त्यसको समस्या देखेको कारणले गर्दाखेरि मैले के देख्यो भने त्यहाँ झोलुङ्गे पुल आउने अनिवार्य आवश्यकता भएको कारणले गर्दाखेरि मैले प्रकाशमान सिंहज्यू शहरी विकास मन्त्री हुँदाखेरि मैले चाहिँ गरेको थियो। अहिले कुलमानजी छ, भौतिक तथा पुर्वाधार विकासमा कुलमानजी छ। यही टेलिभिजनबाट चाहिँ, यही युट्युबबाट चाहिँ उहाँले ध्यान के गर्नुहोस् भने सकेसम्म सहरतिर मात्रै नहेरेर कुना कुनामा गएर कुना कुनामा पर्यटन प्रबन्धक र पर्यटन विकासको सम्बन्धी कुन ठाउँमा चाहिँ के गर्दा ठिक हुन्छ भनेर चाहिँ सरकारले चाहिँ निर्णय गर्नु सक्नुपर्छ। त्यस्तो निर्णय गर्न सहर मात्रै घुम्ने हो भन्दा यो नेपाल चाहिँ नि यो अब यो 60-70 वर्ष पनि त्यतिकै छ, अझै पनि 60-70 ब्याग त्यतिकै हुन्छ जस्तो लाग्छ मलाई। किनभने त्यहाँ सचिवालय जाऊ, कर्मचारी जाऊ, तल पिउनकोमा जाऊ, फेरि फलानाको अफिसमा जाऊ, फलाना मन्त्रालयमा जाऊ, फलाना जाने त हामी त सक्दैनौँ नि, हामी त आफ्नो प्राइभेट काम पनि गर्नुपर्छ होइन। तर सुन्नाए चाहिँ नि तल लेभल माथिको लेभलदेखि लिएर सचिव, डाइरेक्टर, हाकिम र इन्जिनियर उहाँहरू 3-4 जनाले चाहिँ नि नेपाल चलाउने हात उहाँहरूको रहेछ। डिजी कर्मचारी 4 जनाले चाहिँ त्यहाँ चाहिँ मैले हिजोको दिनमा मैले त्यो मन्त्रालयभित्र घुम्दाखेरि 4 जनाको हात रहेछ।
कर्मचारीहरूले
उहाँहरूले अल्छी नमानिकन राज्यको दायित्व बोकेर आफ्नो ड्युटी के हो, फाइल लुकीछिपी नगरिकन रनिङ टेबलमा हाल्नुपर्ने उहाँहरूले मन्त्रीले आदेश मात्रै दिने रहेछ। कुलमान अहिले कुलमान घिसिङजी आउनुभयो, तपाईँको फिल्डमा हिँड्नुभयो नि, कुनै मन्त्री त्यसो फिल्डमा हिँडेछ अहिलेसम्म रेकर्ड छ छैन होला, देखेन। त्यस कारणले गर्दाखेरि नेपाल अब 60 वर्षपछि धकेलेको जस्तो लाग्छ। अझै यस्तो काम गर्ने हो भने त अब नेपाल बन्ने हो चाहिँ बन्ला जस्तो चाहिँ नि मलाई लाग्दैन। तपाईँ आफै जानुभयो पत्रकारज्यू, तपाईँ आफै पुग्यो हो त्यहाँको बाटो, त्यहाँको लाइखुवाई, त्यहाँ अझै त्यहाँ गाउँलेले प्राइभेट सेक्टरबाट कतिको राम्रो बनाएछ। गुम्बा रिम्बुजी लामाले, हाम्रो लामाहरूले चाहिँ यता र उता गरेर त गुम्बा बनाउनु भयो, गुम्बा बनाउनु भयो। गुम्बा बनाएर के गर्ने, लामा जम्मा गर्नुभयो। लामा स्टुडेन्ट त्यहाँ सरकारले एक सुक्खा दिएको छैन, एउटा त्यत्रो स्टुडेन्ट छ, एउटा चाहिँ नि टिचर देऊ भन्यो भने आनी कहानी गरिरहेछ, टिचर दिनु सकेको छैन भनेपछि कतिको नयाँ लागिरहेछ सरकार। अब यो झिन्जी आन्दोलनपछि पनि यो चाहिँ समस्या आयो भने त 60-70 जनाको त्याग तपस्या त तपाईँको चाहिँ त्यो आन्दोलन मात्रै गरेर नहुने रहेछ। आन्दोलन किन गर्दो रहेछ, मैले चाहिँ एक्चुअली यो देशमा किन आन्दोलन गर्दो रहेछ भने म दिक्क लागेको थिएँ क्या, त्यतिकै आन्दोलन गरेको होइन रहेछ। माथिल्लो निकायले चाहिँ नि आन्दोलन गर्नु भत्तेता पारेर चाहिँ भत्तेताले चाहिँ आन्दोलन गरेको रहेछ। हिजोको फिल्ममा, हिजोको म त्यो मन्त्रालयमा 10 बजे गएको, 3 बजीसम्म त्यो भित्र घुम्यो भनेपछि त्यो जाब जुलुङ्गे पुलको कुराले त्यहाँ 250-60वटा जुलुङ्गे पुल होला त्यहाँ फाइल मेरो भित्र, मेरो मात्रै नभएर भनेपछि शास्ति कहाँ रहेछ? गाउँघर, पर्यटकीय क्षेत्र, पर्यटकीय क्षेत्र यति सरकारले पर्यटकीय क्षेत्र घोषणा गरेर पर्यटकीय क्षेत्र निर्माण गर्ने हो भने फिल्ड कुद्नुपर्छ, त्यहाँ जायज माग गर्ने मान्छेहरूको चाहिँ नि सम्बोधन गर्नुपर्छ, माग सम्बोधन गर्नुपर्छ। त्यसपछि मात्रै यो नेपाल चाहिँ छिटो छिटो बन्नु सक्छ। नभए त यहाँ मात्रै यो काठमाडौँभित्र र यो जिल्लाको आसपास मात्र घुमेर बसेर चाहिँ नि पर्यटकीय क्षेत्र प्रबन्धक पनि हुँदैन। हिजो मैले इन्जिनियर एकजना लगेर गएको पर्यटन विकास बोर्डको चाहिँ नि परदेशको पैसा पोरेर,
त्यसले चाहिँ के गर्नु खास कार्यक्रम?
अनि त्यसले चाहिँ त्यो बाटो बदिएको बाटो, उहाँले भन्नुभयो यो बाटो यो उहाँले नै महसुस गर्नुभयो कि पैसा किन तलतिर खेर फालेछ? यस्तो रमणीय ठाउँमा बाटो नबनाएर, यस्तो रमणीय ठाउँमा साँघो नबनाएर तलतिर किन पैसा खेर फालेको होला भनेर चाहिँ उहाँ पनि गुनासो पोखाउनु भयो। तपाईँ आफै जान्नुभयो, त्यो चोरोभन्दा अलि तल त्यो साङमा साँबा, त्यो फलामको पुलभन्दा अलि यता दुईवटा पाइप जोडेको एउटा साँघो थियो, त्यहाँ कतिको चाहिँ जोखिम छ। टिप्ले भन्दा मान्छे गयो, बदनाम कस्तो हुन्छ, गाउँको र देशको हुन्छ। त्यस कारणले गर्दाखेरि
अहिले कुन कुन ठाउँमा चाहिँ पुल बनाउनु पर्ने छ खास गरी झोलुङ्गे?
अब त्यहाँ झोलुङ्गे पुल चाहिँ नभई नहुने चाहिँ ठेमलुङमा हो, ठेमलुङमा त्यो माथिल्लो ढुङ्गा भन्ने अहिले बजेट परिरहेछ, 3 करोड बजेट परिरहेछ, त्यो हो। त्यसमा चाहिँ मैले 1 वर्षदेखि 2 वर्षदेखि तम्सेको मैले रिक्वेस्ट गरेको, कहिले म भ्याउँदैन, वडा अध्यक्ष धायो, कहिले म गयो, कहिले मान्यहरू धाउँछ होला। त्यति धाउँदा धाउँदा पनि जिन्जीको आन्दोलन आएछ। जिन्जी आन्दोलन पश्चात भन्दा अगाडिको टेन्डर गरेको सबै खुलेछ, त्योभन्दा पछिको चाहिँ हप्ता दिन पछिको चाहिँ सबै पेन्डिङ राखेको छ। यो खुलाइदिनु पर्यो होइन। यो सरकारले यो टेलिभिजन मार्फत तपाईँको म ध्यान आकर्षण के गर्न चाहन्छु भने इम्पोर्टेन्ट थिङ्स, इम्पोर्टेन्ट सामान, इम्पोर्टेन्ट ठाउँ हेरेर त्यहाँ चाहिँ समस्यामा समाधान पुऱ्याएन भने यता मात्र खोकेर काम बन्ला जस्तो लाग्दैन मेरो विचारमा चाहिँ।
जस्तो बेदिङ र लामा अहिले मान्छेहरूको चहल पहल कस्तो छ, बसाइ के छ?
अब यो गएको वर्षमा बर्खामा त 2 महिना त साँगो भगाएपछि त मान्छे ठप्पै हो,
माथिको माथि तलको तल,
माथिको माथि तलको तलै। सरकारले जनता माथि गाउँमा जनता छ भन्ने महसुस छ कि छैन कि चुनावको बेलामा डोङ चाहिँ माथि पुऱ्याउँछ, ढोङ चाहिँ ल्याउँछ। डोङ ल्याएपछि चुनावमा भोट हालिसकेपछि सरकारले त्यो कुनै मान्छे छ, इभन सिटिओ साहबहरू कन्जर्भेसन छ त्यहाँ, उहाँहरूले चाहिँ नि तब 2-2 महिना बाटो बिग्रेर माथिको मान्छे बन्दा कोरेर माथि चाहिँ नि समस्या परेर बसे पनि त्यहाँ एउटा गेडा चामल पुऱ्याएको छैन, राज्य बेकार त्यहाँको लागि।
राज्य बेखबर छ।
अनि योभन्दा 3 साल अगाडि त्यहाँ मान्छे एउटा मानवीय क्षति पनि भएको थियो भारी पहिरोले गर्दाखेरि। त्यतिखेर चाहिँ मैले विश्वासजी, मान्य कुन्तन काफ्ले, गङ्गा कार्कीजीहरू, सिडिओ साहबहरूले फोन गरेर प्लिज हेल्प आस भनेर भन्दाखेरि हाम्रो विश्वास कार्कीले चाहिँ नि उहाँहरू सबैले मिलेर MI17 body रासन पानी ल्याएर चाहिँ हामीले चाहिँ खुवाएको थियो। त्यस्तै समस्या यसपालि भएछ। यसपालि हुँदाखेरि तपाईँको चाहिँ कसै भले अलमोस्ट वार्षिक हुन्छ। मान्छेलाई खाने ठाउँ, लाउने ठाउँ व्यवस्थापन भएपछि पो टुरिस्ट आउने हो। त्यहाँ व्यवस्थापनै छैन भन्दा कसरी टुरिस्ट आउनु? टुरिस्ट त त्यो माटो खाएर भएन। ट्रेकिङ चेन लगेर त महँगो पर्छ अहिले आर्थिक क्राइसिस विश्वमा। त्यस कारणले गर्दाखेरि ठाउँ ठाउँमा कन्जर्भेसनले पनि कन्जुसी नगइकन त्यो वातावरण हेरेर त्यहाँको पर्यटन सेक्टरमा के के गर्नुपर्छ। त्यहाँ सम्भावना धेरै छ। चोर्लोमाथि बोर्ड राखेको झन् टुरिस्ट बढ्छ, त्यहाँ नम्बर 1 सम्भावना त्यहाँ छ। त्यहाँ चाहिँ बोर्ड 2-4 त्यहाँ वातावरण हेरेर अब त्यहाँ अनुसन्धान गरेर अब त्यहाँ चोर्लोमाथि बोर्ड राख्यो भने तपाईँको टसिला 2 दिनको बाटो छोटो हुन्छ। अब माथि टसिला जब उता थामेबाट क्रस गरेर आएको मान्छे पनि समस्या पऱ्यो भने इमर्जेन्सी छिटो छिटो आयो भनेपछि त्यो कन्जुसी नगरिकन त्यहाँ चाहिँ नि माथि डाँडामा चाहिँ नि एउटा चाहिँ नि त्यो एउटा चाहिँ नि म्युजियम, अहिले नेपालमा कहाँ म्युजियम छ? पोखरा अलिअलि म्युजियम छ। माउन्टेन म्युजियम खै माथि सगरमाथामा रसिया निर्कुञ्जमा मन्दिर पो त्यो मनोहर नम्ज्या माथि थियो, त्यो रोड पनि भइसकेको छ। म गएर हेऱ्यो, सरकारले ध्यान त्यता दिनुपर्छ। साँच्चीकै यो टुरिज्म र देशले माया गर्ने हो भने तिनीहरू प्रबन्ध राम्रोसँग डेभलपमेन्ट गरेर चाहिँ राम्रोसँग बनाउन सके पो त्यहाँ मान्छे आउँछ त, नभए त त्यहाँ त अझै हाम्रो नेपाल चाहिँ एकदम गौरवशाली नेपाल भएर चाहिँ एकदम नेपाल चाहिँ नि तपाईँको अन्तर्राष्ट्रियभन्दा यहाँ कुनै देशमा नभएको देश चाहिँ हाम्रो नेपाल हो। यहाँ हाम्रो देशमा जुनसुकै देशमा घुमे पनि हाम्रो देशमा नघुमिकन मान्छे टुरिस्ट हात मोड्दैन। किन? पहाड, हिमाल, तराई सबै मिलेको छ।
आफैमा सुन्दो रहेछ, सिर्फ बाटो मात्रै बनाइदिनुहोस्। अब यो बनाउँछ नि अलि अब बजेट बाबु बनाउने पालिकामा। अब वडा बनाऊ 40 लाख रुपियाँ पठाउँदो रहेछ, 9 वडामा 40 लाख, त्यो कहाँ हाल्ने? अब पालीमा कति आउँछ भन्ने थाहा छैन, हामीले थाहा छैन। आज चाहिँ ध्यान चाहिँ हाम्रो गाउँमै दिँदो रहेछ। विशेष र अहिलेको हाल निर्वाचित पालिका अध्यक्ष विश्वास कार्की र हाम्रो निमी जेली शेर्पाले चाहिँ अलिक ध्यान दिन्छ। त्यहाँ चाहिँ नि बाटो बनाइदिनुहोस्, कन्जर्भेसन एरियामा चाहिँ नि च्छो-रोल्पामाथि भोट दुई तिनजना दुई तिनवटा राख्ने अनुमति दियोस्। त्यसपछि पर्यटकको बाटो सिँढी, गाडी बाटो हो भने चाहेको होइन हामीलाई, सिँढी गाडी बाटो डोङ्गाङसम्म पुरोस्, त्यहाँबाट सिँढी सिँढी बनाएर चाहिँ बाटो राम्रो दियोस्, 3वटा जुलुङ्गे पुल थाहोस्, अनि अटोमेटिकली त्यो बाटो अटोमेटिकली चाहिँ नि ओपन हुन्छ। अझै त्यो माथि तहसिल अफिसर र त्यो हाम्रो गाउँबाट तहसिल अफिसरको उता चाखनमाथि जोड्ने बिचमा एउटा अर्बन सेल्टर चाहिँदो रहेछ।
त्यहाँनिर त्यो चाहिँ
अर्बन सेल्टर त्यो तहसिल टोलुम बाबु दिङ भन्नु अर्बन सेल्टर एउटा बनाउनु सकियो भने एउटा होटल स्थापना अनुमति तथा सरकारबाट अहिले सहयोग गर्यो भने हामी प्राइभेट पनि पैसा लगानी गर्छौँ। अब आफ्नै गाउँ आफ्नै बनाऊ भने सरकारले मात्रै दोष दिएर भएन, आफूले पनि अलिकति त जोस जाँगर दिनु पऱ्यो। तर यो सरकारले हामीले जोस जाँगर जति भयो भने सरकार कार्यालयमा पुगेपछि जोस जाँगर मारेर फाल्दो रहेछ, मारेरै पठाउँदो रहेछ। हिजो त म त जोस जाँगर गरेर गएको, पुल थाप मैले गाउँले नै भन्यो, बर्खास मानसिंहजीले बजेट राखेको बित्तिकै सबै समाचार पठाएँ मैले, पऱ्यो है पैसा यसपालि पऱ्यो है भन्यो, त्यस्तो पेन्डिङ राख्यो। त्यो काम त हाम्रो होइन नि, सरकारको काम होइन। हामीले त जानकारी मात्रै दिने हो नि, यो काममा यो ठाउँमा समस्या छ है भनेर। त्यो त हाकिम उहाँ यो मन्त्रालय र त्यहाँ ऊ हेड हुनु हाकिमहरू र त्यहाँको हिजो मलाई अलि रिसाउ रहेछ, मानौ त्यहाँको डिजी चाहिँ अलि रिसियो रहेछ। किन रिस्यो कि ऊ आफैमा तपाईँको चाहिँ नि मलाई चाहिँ के बोल्यो किन बोल्यो, नहेरेर बोल्यो कि देखे चिनेको त छैन, तर मलाई चाहिँ त्यस्तो बोली गर्दाखेरि मलाई चाहिँ चित्त दुख्यो भएन।
पछि भेट भयो कि भएन?
किनभने ठुलो मान्छे अभिभावक जस्तो मान्छेले चाहिँ बच्चालाई कराएर केही फाइदा हुन्छ? हुँदैन नि। अब म जस्तो गौरीशङ्करबाट यहाँ आएर हजुर नमस्कार गर्दै तपाईँले नमस्कार फर्काउनुपर्छ है पर्दैन? अनि समस्या तेर्साउने हामीले, सरकारले यो समस्या छ यो समस्या छ भन्ने हो, त्यसमा सरकारले चाहिँ त्यसमा हेरेर चाहिँ त्यसमा इमर्जेन्सी त्यो अब हामीले वाइट कुरा गऱ्यो भने त वाइट कुरा त्यो चाहिँ त्यो त डाँट्यो भने त त्यो चाहिँ डाँटेको भन्नु पऱ्यो, होइन भने सम्बन्धित निकायबाट सम्बन्धित मान्छे आएर सम्बन्धित जारी इम्पोर्टेन्ट छ यो चाहिँ पूर्वकालदेखि चाहिँ त्यहाँ बाटो यस्तो समस्या रहेछ भनेर त्यसो हुँदाखेरि त त्यस्तो हप्की दप्की गर्ने जस्तो नगर्ने जस्तो तिम्रो कामै नगर्ने भन्ने जस्तो त नालायक भएन, लाज होइन। त्यो कुर्सीले लाज हुन्छ नि, अब आफू बसेको कुर्सीले आफूले लाज
त्यो तपाईँलाई मात्रै होइन, त्यो बेदिङवासी रोल्पालिङवासीको लागि पनि अपमान हो।
अपमान भयो। हामीलाई चाहिँ सब सधैँ अपमान छ। मानौँ टिचर हाम्रो गाउँमा 311 जना जनसङ्ख्या छ जम्मा, किन यता पलायन भयो? शिक्षा छैन त्यहाँ त्यत्रो उहिले यो रोल्पालिङ स्थापना भयो झन् झनै अलमोस्ट 1000 इयर भयो होला। त्यहाँ एउटा हस्पिटल स्थापना गर्नु सकेको छैन, स्कुल एउटा राम्रोसँग बनाइदिनु सकेको छैन, स्कुल प्राइभेट स्कुललाई लाइसेन्स दिएन। लाइसेन्स मैले प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि डाइरेक्ट प्रधानमन्त्रीसँग गएर बोलेर शिक्षा मन्त्रालय गएर हेटुमा बोलेर भक्तपुर फेरि ठोक्नु भने त्यही त्यसरी ठोक्दो रहेछ। शिक्षा मन्त्रालय हेटौँडा भक्तपुर चरीकोट, चरीकोट भक्तपुर हेटौँडा शिक्षा मन्त्रालय, अनि फेरि ब्याक भक्तपुर हेटौँडा भक्तपुर शिक्षा मन्त्रालय बल्ल सर्टिफिकेट दिँदो रहेछ। त्यसो गरेपछि तपाईँको चाहिँ यो देश कसरी डेभलप हुन सक्दैन। यस निर्णय गर्ने, दिनुपर्ने ठाउँमा फ्याट फ्याट दिने, दिनु नपर्ने ठाउँमा त्यो घुसपेच नखाने, झट्टै बन्द गरिदिने। नो सिन्डिकेटलाई नो। यो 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 कि कोही कुनै ठाउँमा त फेरि टिचरमाथि पनि टिचर थापेर आएछ, हाम्रो गाउँमा अहिलेसम्म एउटा टिचर दिनु सकेको छैन सरकारले। 311 जना छ हाम्रो गाउँमा मान्छे बेदिङमा।
बेदिङमा
पर्वतारोही भन्ने 65 जना छ। हाम्रो एउटै वडाबाट चाहिँ नि एउटा वडा एउटा टोलमा चाहिँ 65 जना पर्वतारोहीहरू छ, म जस्तो पर्वतारोहीहरू।
एउटा टोलको
अझै मभन्दा जेन्युनहरू छ। 7 ब्रदर्स वर्ल्ड रेकर्ड, त्यहाँ 8000 meter without oxygen world record, K2 winter चढेको वर्ल्ड रेकर्ड गरेको, अनि दिदी र भाइ सँगै चढेर 8000 मिटर सँगै चढेर वर्ल्ड रेकर्ड। वर्ल्ड रेकर्ड कति बढ्यो? 4, 5, 10, 12वटा वर्ल्ड रेकर्ड छ। भनेपछि सरकारले त्यसतर्फ नहेरेर हाम्रो भविष्य दराबमा पर्ने काम गरेर त हुँदैन नि। त्यहाँ नहेरेको भित्र नेपालमा माया नभएको मान्छे मात्रै रहेछ भनेर हामीले बुझ्नुपर्ने जस्तो लाग्यो क्या। नेपालमा माया छ भने तिनीहरूलाई गौरव छ। तेन्जिङ नोर्गे किन इन्डियाले किन लगेको छ? नेपालले चाहिँ नि त्यसलाई केयर गर्न सकेन, इन्डियाले किनेर गयो। अब्बा शेर्पा किन अमेरिका गयो? नेपालले ऊ फेसिलिटी दिनु सकेन गयो। हो, कामेरी त जाँदैछ, मिङमा शेर्पा जाँदैछ भनेपछि नेपालमा सरकार कहाँ रहेछ? सरकार छ जस्तो लाग्छ तपाईँलाई? अब यो चाहिँ राज्यको सरासरी कमजोर। किन मैले भने पर्यटन प्रबन्धक, पर्यटन सम्बन्धी जोडेर कुरा गर्नु पर्दाखेरि कन्जर्भेसन पनि एउटा चाहिँ नि यो जिम्मेवारी, कन्जर्भेसन जिम्मेवारी हो कि त्यही ब्याक डेभलपमेन्ट गर्छु भनेर आएको होइन। त्यहाँको जनता उठ्का जनताको चाहिँ नि खाइलाई उस कासेर चाहिँ त्यस टुरिस्टले चाहिँ नि एउटा चाहिँ नि व्यवस्था मिलाइदिन्छ भनेर आएको मान्छे अहिले 20-22 वर्ष भयो। कन्जर्भेसनले गरेन भने एउटा सोलर प्यानल बाँडिदियो सत्यनारायण शाहको पालामा,
माथि हो,
सत्यनारायण शाहको पालामै हो। अनि उहाँहरूले चाहिँ नि अब हिजो अस्तिको दिन मात्रै, हिजो अस्ति मात्रै यहाँको हाकिम साहब भेट भयो मसँग। हाकिम साहबले कुरा राम्रो गर्नुभयो मसँग चाहिँ। तर त्यहाँ राज्य बेखबर कसरी भनेदेखि यो बोर्डर लाइन पर्दो रहेछ चाइना र नेपालको। एकचोटि मैले भनेको थिएँ कि सिटिओ कार्यालयमा भरमभर निवेदन दिएको थियो, माथिको सेक्युरिटी हामीले बोक्छौँ जिम्मा। माउन्ट एभरेस्ट समिट क्लबले त्यहाँको जुनसुकै बोर्डर लाइनको जिम्मा हामीले बोक्छौँ, हामी तयारी छ, लु भनेर तयारी। संरक्षण हामीले गरेको छ त्यहाँ गाउँमा, लामाले गरेको छ। त्यहाँ काटमाट बन्द गर्ने कोहीले कन्जर्भेसन सक्छ? लामाले गरेको, लामा हामी स्थानीय जनता मिलेर गरेको। त्यहाँको सरसफाइ कसले गर्छ? जनताले गरेको। खोइ कन्जर्भेसन यति आएर चाहिँ एउटाचोटि त सरसफाइ गरेन नि त, त्यो बेखबर होइन, ड्युटी होइन उनीहरूको, ड्युटी हो नि, बाटो बनाउनुपर्छ। अब यसपालि चाहिँ अलिअलि दिन्छु भनेर चाहिँ नि भनेको थियो, त्यो चाहिँ हेरौँ। अनि त्यो बाटो बद्क्यो, थाङ्गो गएको बित्तिकै हाम्रो चाहिँ नि गाउँ, हाम्रो गाउँको चाहिँ नि यो कन्जर्भेसन अन्तर्गत सामुदायिक वनले चाहिँ 50,000 दिनुभयो, 50,000 लगानी गर्यो। त्यही आज लगानी गर्यो, भोलि पर्सि फेरि पानी बाढी बढी पऱ्यो, त्यो बासा पनि लगिदियो, समस्या त्यता। भनेपछि एउटा झोलुङ्गे पुल बनाउ न, कन्जर्भेसनले बनायो भने बनाउनुहोस्, पर्यटन बोर्डबाट बनायो भने बनाउनुहोस्, एनी हाउबाट जहाँबाट बनायो भने त्यो बाटो बनाउनु पर्यो। ABCD जसले बनायो भने हुन्छ होइन। त्यो ठाउँ चाहिँ नि 1952 को हिस्ट्री छ। तेन्जिङ नोर्गेसँग पहिलोचोटि जाने शेर्पाको हिस्ट्री छ त्यहाँको स्थानीयबाट। भनेपछि स्थानीय जनताले त्यति काम गर्दा गर्दा पनि कन्जर्भेसनले त तपाईँको साइनबोर्ड चाहिँ हालेछ पहिला, त्यो भारी पहिले भगायो, अब यसपालि राख्ने रे। अब कन्जर्भेसनले के सुझाव दिन चाहन्छु भने छोरोको डाँडामा एउटा साइनबोर्ड राम्रो गाउँपालिका, गापे वडा कार्यालय, कन्जर्भेसन तिनैजना मिलेर छोरोभित्र स्विमिङ मात खेल्नु मात गर नगर्नु, खेल्नु पाइँदैन।
खेल्नु पाइँदैन।
अनि त्यहाँ छोरोको आसपासमा फोहोर नगर्नुहोस्, दुधकुण्डको आसपासमा फोहोर नगर्नुहोस् भनेर एउटा साइनबोर्ड राख्नु सकेको छैन, साइनबोर्ड राख्छ होला। आउँदो रहेछ मान्छे।
ए
हिजो जस्तो म आउँदै बेला 15-20 जना आएको थियो, ट्रेकिङ पनि आउँदो रहेछ, कुहिरहेको भने वा very quiet area, very beautiful area भन्दो रहेछ।
गइरहेछ।
त्यहाँ दुई तिनजना कुहिरहेको छ, एकदम मैले फोटो बनाएको थिएँ तपाईँले, आनन्द महसुस गर्दछ। कुनै मान्छे चाहिँ मान्छे नभएको ठाउँमा बस्न मन लाग्दो रहेछ कि। त्यस कारणले गर्दाखेरि हाम्रो पर्यटन सेक्टरमा पर्यटन व्यवसायहरूलाई पनि के सुझाव छ भने त्यो चाहिँ रेगुलेट चलाओस् न। पैसा त आए पनि नआए पनि रेगुलेट चल्यो भने कुनै दसैँको बिदा हुन्छ, कुनै स्थान पाएको दसैँ बिदाहरू हुन्छ नि, तिनीहरूको चाहिँ नि मनोरञ्जन लिनुको लागि चाहिँ त्यता जानुहुन्छ त। अब त्यसको अपर्च्युनिटी पनि दिनु पऱ्यो नि। दोङखाङ र ठाङटिङ छैन भन्दा सित्यो होइन, अनि पहिलाको अर्डरमा बसेर सुतेर जानु मिलेन होइन। त्यो चोलो बिचमै ठुलो एउटा हिबै त्यो पहाडै थियो, अहिले सानो ढुङ्गा मात्रै थियो, अहिले सानो ढुङ्गा मात्रै छ नि, तपाईँ हेर्नु जानुहोस् त। अब च्छो-रोल्पा चाहिँ तल भत्किएर आउने डर चाहिँ छैन, वे डाउनमा सिधा भत्किएर आउने ठाउँ चाहिँ छैन। मेरो बिचमा च्छो-रोल्पा यो बढी जस्तो ऊ त पछाडि धकेल्दो रहेछ। अनि यता जब जब अहिले खोलेर खोल्ने छ नि, खोलेर आउने साइडमा चाहिँ पातलो हुँदो रहेछ। यो खोला चाहिँ उता फर्किएको कारणले गर्दा त्यो खोलाको मुहान चाहिँ उता फर्किएको कारणले गर्दाखेरि स्पिड उता घुमेर चाहिँ नि त्यसको साइड चाहिँ नि ढुङ्गा मुढा चाहिँ नि खसिरहँदो रहेछ।
ए
मेरो बिचमा भत्किने सम्भावना चाहिँ उताबाट रहेछ, पल्लो छेउबाट
पल्लो छेउबाट, जुन साँघुरो कुनाबाट,
हो। जुन साँग्रो जुन खोला यसो
त्यो हाम्रो भागमा पर्छ कि उता चाइनापट्टि पर्छ? त्यो
यो सबै हाम्रो भागमा पर्छ। च्छो-रोल्पा इन्क्लुड
कम्प्लिटली हाम्रो पार्ट हो।
हाम्रो कम्प्लिट, दुधकुण्ड हाम्रो कम्प्लिट, गौरीशङ्कर पनि पहिला हाम्रै हो। मैले छिरिङमा Trek and Expedition Private Limited भन्ने खोलेको थिएँ एक जमानामा। खोल्दाखेरि चाइनाले मैले वेबसाइटमा राखेको थियो त्यो 5वटा छिरिङमा चाहिँ नि गौरीशङ्कर चाहिँ नि मैले छिरिङमा भन्छ हाम्रो लोकल नेममा, छिरिङमा गौरीशङ्कर भन्दैन छिरिङमा।
किन छिरिङमा भनेर
छिरिङमा बनेको चाहिँ हाम्रो पावरफुल देउता हो, देवीहरू पावरफुल देवी। एउटाले मानवलाई आयु दिन्छ, एउटाले सम्पत्ति दिन्छ, एउटाले त्यो के भेडा च्याङ्रा गाई बस्तु दिन्छ, एउटाले चाहिँ त्यो अब मेरो विचारमा चाहिँ मलाई धेरै थाहा छैन, मेरो विचारमा चाहिँ त्यो नेमुक रोक्सिन त्यो उहाँ मतलब जप्यो भने तपाईँको त्यो सर्व रोगहरू लाग्दैन भन्ने किंवदन्तीहरू छ। त्यहाँ छिरिङमा भनेर विश्वको देउता देवीहरू छिरिङमा भन्छ। गौरीशङ्कर चाहिँ कसले परिणत गरेर गर्यो थाहा छैन। छिरिङमा Treks and Expedition Private Limited भनेर मैले बनायो र मैले दर्ता गर्यो र नेपाल सरकार दर्ता गरेर त्यो वेबसाइट बनाएर त्यो 5वटा हिमाल चाहिँ मेरो वेबसाइटमा हाल्दाखेरि चाइनाबाट मलाई अथोरिटी थ्रेट आयो, हाम्रो माउन्टेन तिमीहरूले सेज गर्नु मिल्छ अरे। अनि मैले त्यसको रिप्लाई के लेख्यो, म त्यसको काखमा बसेको मान्छे, हाम्रो जो जो बाजेदेखि मेरो बाजेदेखि यहीँ बसेको, मेरो बाउ त यहीँ बित्यो, म जन्मेको ना भन्ने ठाउँमा, त्यतिदेखि नै हाम्रो हो भनेर हाम्रो बाजे बराजुले भन्दाखेरि भनेको थियो। बोर्डर एन्सरले थाहा भएन, यो चाहिँ हाम्रो माउन्टेन परेको कारणले मैले हालेको भनिदियो। दाबी गरेँ नि, अलिकति दाबी जस्तो गर्यो। त्यसपछि चाहिँ चाइनाले चाहिँ नि अब यो चाहिँ राज्यले के भन्छ भने अब राज्यले अहिले डामाडोलै छ है। अब निकायलाई त्यो सर्वोच्च निकाय सर्वोच्च अदालतमा त्यो भएछ विधिति त्यसले हटाओस्, यो 5 जनाले नियन्त्रण गरोस्, मोनिटरिङ राम्रो गरिदियोस्। समस्या पहाडबाट आउँछ, केन्द्रबाट चाहिँ सफाइ गरेर पठाउनुहोस् है। अब यहाँ पावर माथिको पावर लाएर यहाँको पावर लाएन भने नहुने काम चाहिँ नगर्नुहोस्। कर्मचारीहरू पनि आफ्नो सम्पत्ति, आफ्नो देश, आफ्नो ठाउँ, आफू जन्मेको ठाउँ, आफ्नो देश, यो नेपाल भनेको धेरै ठुलो होइन, सानो देश हो। त्यो नेपाल बचाउने निम्ति र नेपाल विकास गर्ने निम्ति कर्मचारीहरू तर्फसँग लाग्नुहोस्। सक्षम मनले, सक्षम मनले क्या सक्षम मनले, सफा मन, सक्षम मन, काम अल्छी नगरेर तीव्र गतिमा गर्नुहोस्।
सफा मनले।
भोलि बिदा कहिले आउला, हामी बिदामा बस्नु, त्यो सोच्न नसम्झिनुहोस्।
कि भने जागिरै नखानुहोस्, जागिर खाएपछि जनताको सेवा चाहिँ पुरा पक्का पक्का पक्कासँग गर्नुहोस् भन्न चाहन्छु।